नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा हामी सहयोगी हातको पक्षबाट म स्वयं सचिव किरण तामाङ, यहाँ हुनुहुन्छ हाम्रा सभापति श्री सबिन गोले, यहाँ हुनुहुन्छ उपसभापति श्री सञ्जीव तामाङ, अनि यहाँ हुनुहुन्छ हाम्रो उपसचिव श्री सागर बमजन, उहाँ हुनुहुन्छ हाम्रो एक्जिक्युटिभ मेम्बर। र आज हामी हाम्रो यस सहयोगी हातको प्रमुख सल्लाहकार श्री नवल बमजनको उपस्थितिमा आज हामीले यस साङमा चियाबारी क्षेत्रका कतिपय विपन्न परिवारहरूमा आज रासन वितरण गर्ने हामीले कार्यक्रम गऱ्यौँ। यसको निम्ति हामी सर्वप्रथम त यस साङमा चियाबारी क्षेत्रका नै जनताहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सहयोगले नै आज हामीले यसरी रासन वितरण गर्न सक्यौँ। उहाँहरूले हामीलाई यस रासन वितरण गर्नुमा ठुलो सहयोग पुर्याउनु भएको छ। साथै हाम्रा साङमा चियाबारीका एमरसुप डिलरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि हामीलाई यसमा धेरै सहयोग पुर्याउनु भएको छ। र यसरी हामीले आज तकरिबन 20-25 घरलाई हामीले खाद्यान्न सामग्री साथै ब्ल्याङ्केट वितरण गऱ्यौँ। तर यसमा म के भन्न चाहन्छु भनेदेखिलाई कतिपय अब व्यक्तिहरू विशेषहरूमा भुल भ्रान्ति हुन जान्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भनेदेखिलाई यसमा चाहिँ हामीलाई न कुनै राजनैतिक पार्टी न कुनै सङ्घ संस्थाले हामीलाई सहयोग गरेको छ। यो हामीले एउटा सहयोगी हातको पक्षबाट स्वयं हामी सहयोगी हातको सदस्यहरू मिलेर नै हामीले चाहिँ यो कार्यक्रम आज सम्पन्न गर्न सक्यौँ। तर हामी के अपिल गर्न चाहिँ चाहन्छौँ भनेदेखिलाई यदि राजनैतिक या अराजनैतिक सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नु चाहनुहुन्छ भनेदेखिलाई हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र हामी यसरी आजको यस्तो लकडाउनको जुन चाहिँ आज हाम्रो लकडाउनको तकरिबन 12-13 दिनको अवधिभित्रमा कतिपय परिवारहरूले जसले चाहिँ दिनरात खटी खाने परिवारहरू छ, उहाँहरूलाई डेली आज कमायो आजै खायो, उहाँहरूलाई साह्रो पर्नु गइरहेको छ। र यस्तो अवस्थामा चाहिँ हामीले केही सामग्रीहरू, खाद्यान्न सामग्रीहरू आफ्नो हैसियतको मुताबिक हामीले गरेर हामीले आज उहाँहरूलाई दिएर दिने कार्य गऱ्यौँ। र यसमा चाहिँ हाम्रो श्रीमान नवल बमजनज्यूको बाहुलीबाट हामीले वितरण गरेका छौँ। र हाम्रो उपस्थिति हजुरहरूले देखिरहनु नै भएको छ। हामी यहाँ सबै उपस्थित भएर आज हामीले तकरिबन पनि 20-25 जनालाई चाहिँ खाद्यान्न गरेका छौँ, वितरण गरेका छौँ। र यस्तो कार्यक्रमहरू हामी आउँदो दिनहरूमा पनि अरू अरू क्षेत्रमा पनि गर्दै जानेछौँ। जस्तो साङमा चियाबारी मात्रै नभएर टर्जम, सेलेम्बोङ, पोखरियाबोङ, समरिक सबै क्षेत्रलाई हामीले समेट्ने हामीले कोसिस गरेका छौँ यस पोखरेबोङ क्षेत्रलाई नै। र यसमा चाहिँ यदि कसैले पनि हामीलाई सहयोग गर्नु चाहनुहुन्छ भनेदेखिलाई हामीसँग कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। धन्यवाद।